केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बोजेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतिको खोचमा फाल्दै गर्दा विगतमा जेसुकै भए पनि हाम्रा पाइलाका डोबहरू जस्तो सुकै हिलामा हामीले टेके पनि, जस्तो सुकै काँडाले घोचे पनि, अब नेपाली कम्युनिस्ट पार्टीले हाम्रो त्यो सभ्यताको संस्कृतिको इतिहासलाई जोगाउनको लागि नेतृत्व गर्नेछ। हो, हामीले गम्भीर हुनुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। हामी एक भएर ठुलो शक्ति निर्माण गर्नुपर्ने भयो। हामीसँग वन जङ्गल छ, खनिजहरू छन्, जडीबुटी छ, यार्सा गुम्बादेखि लिएर अनेकौँ जडीबुटीहरू छन्। तर मैले दुःखका साथ तपाईँलाई भन्नुपर्छ, ती कैयौँ नदीनालाहरूमा अब नेपालीको हक अधिकार गुम्दै गएको छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने जुन सरकार आउँछ त्यसको जो प्रधानमन्त्री हुन्छ उसले सबभन्दा पहिले नदीनाला बेच्ने काम गर्छ जस्तो मलाई लाग्छ। केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बोजेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतिको खोचमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैन। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ।
सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार।